नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जुट्ने गरेका छौँ र पछाडिका धौलागिरी संवाद हामीले निर्वाचन विशेष सञ्चालन गरेका छौँ। हामीले हाम्रो स्टुडियोमा विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। कहिले राजनीतिक दलका व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, कहिले राजनीतिक विश्लेषकहरूलाई आमन्त्रण गरेका छौँ। आज हामीले निर्वाचनसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा हामीले निर्वाचनको तयारी र दलहरूले आचार संहिता उल्लङ्घन गरेका छन् कि छैनन्, त्यो भित्र रहेका छन् कि छैनन्, अनुगमन कस्तो भइरहेछ, यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ बागलुङ जिल्लाका माननीय जिल्ला न्यायाधीश हुनुहुन्छ प्रकाशप्रसाद पंण्डित, बागलुङ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 यसै अन्तर्गतको प्रदेश सभा क र ख को निर्वाचन मुख्य निर्वाचन अधिकारी हुनुहुन्छ। माननीयजी, स्वागत छ धौलागिरी टेलिभिजनमा।
धन्यवाद।
तर जति यो चहलपहल हुनुपर्ने नि निर्वाचनको, त्यति बाहिर पहिला यो स्थानीय तहको निर्वाचन गर्दा, योभन्दा पहिलाको चुनाव गर्दा अलि बढी हल्ला खल्ला, मोटरसाइकलहरू, झन्डाहरू अलि बढी देखिन्थ्यो, यसपालि देखिएको छैन।
त्यो हाम्रो लागि त सुखदै पक्ष हो, किनभने दलहरूले उम्मेदवारले निर्वाचन आचार संहिता पालना गरेछन् भन्नु पऱ्यो हामीले।
के अलिक कडा गर्नुभयो त होइन नि त्यस्तो त?
होइन, कडा त हामी कडै गर्छौँ। निर्वाचन अहिले आयोगले पनि हामीलाई अलि स्पष्टसँग यो आचार संहिताको उल्लङ्घनका विषयमा शून्य सहनशीलता भन्ने नीति अख्तियार गर्न निर्देशन दिएको छ र हामीलाई प्रदान गरिएको जिम्मेवारीभित्र नेपाल कानुन र आयोगको निर्देशनको अधीनमा रहेर यो आचार संहिता पालना गर्ने गराउनेतर्फ कुनै पनि कसर हामीले बाँकी राख्दैनौँ।
झन्डै तपाईँहरूको निगरानी भइरहेछ, दल कहाँ कहाँ पुगिरहेछन् निगरानी छ।
छ उहाँहरूलाई हामीले निर्वाचन प्रचार प्रसारको सन्दर्भमा जाँदा आज कुन ठाउँमा उहाँहरूको प्रचार प्रसार छ, भोलि कुन ठाउँमा प्रचार प्रसारमा जानुहुन्छ भन्ने निर्वाचन त्यो प्रचार प्रसार कार्यक्रम पनि हामीले उहाँहरूसँग मागेका छौँ, उहाँहरूलाई पठाउन अनुरोध गरेका छौँ। त्यसरी नै हामी कहाँ आएको पनि आएको छ र प्रमुख जिल्ला अधिकारीज्यू कहाँ पनि उहाँहरूले पठाउनु भएको छ। त्यस पछाडि निर्वाचन प्रचार प्रसारका सन्दर्भमा जाँदाखेरिमा कसरी जाने, एउटा पार्टी र अर्को पार्टीका बिचमा एकदम हार्दिकताका साथ, किन यो त बहुदलीय प्रतिस्पर्धा हो, हाम्रो संवैधानिक व्यवस्थाले नै स्वीकार गरेको, अर्को दल नभइकन यो हाम्रो प्रणाली नै सफल हुँदैन। मान्नुहोस् कि यो मुलुकमा अहिले रहेको हाम्रो सम्पूर्ण प्रतिनिधि सभा र सम्पूर्ण प्रदेश सभाका सिटहरू एउटै पार्टीले जित्यो भने चुनाव फेरि गराउनुपर्छ। यो हाम्रो संवैधानिक व्यवस्था हो। किन विपक्षी बिना त यो संवैधानिक व्यवस्थै राजनीतिक व्यवस्थै चल्दैन। त्यस कारणले यो अर्को पार्टीप्रति कुनै पनि किसिमको रिस राग द्वेष चाहिँ राख्नु चाहिँ जरुरी छैन। हार्दिकताका पूर्वक जनताका समक्ष आफूले भावी दिनमा के कस्तो कार्य चाहिँ गर्ने हो योजनासहित जनतामा गएर जनताको मत जित्न र राजनीतिक दलहरू पनि सक्नुहुन्छ भनेदेखि हातेमालो गरेर मैले त अनुरोध पनि गरेका थिएँ। हामीले राजनीतिक दलका पार्टीका साथीहरूलाई, उम्मेदवार साथीहरूलाई, पत्रकार साथीहरूलाई सबैलाई राखेर मैले कार्यक्रम पनि गरेका थिएँ आचार संहिताको बारेमा। सक्नुहुन्छ भने एउटै मञ्चबाट तपाईँहरूले भोट माग्नुहोस्। अमेरिका युरोप जस्तो पनि ठाउँमा एउटै मञ्चबाट विभिन्न पार्टीका उम्मेदवारहरूले भोट मागेछन् भने हामीले किन नमाग्ने, नमुना बनाउँ बागलुङ जिल्लालाई भनेर मैले अनुरोध पनि गरेका थिएँ। त्यसो भए हुनाले उहाँहरूले त्यसलाई पनि सायद अवलम्बन गर्नुभयो होला। अहिले गाउँमा जाँदाखेरिमा त्यस्तो पार्टीहरूका बिचमा क्लेश देखिया छैन।
झन्डै झन्डै 15 दिनभन्दा बढी भइसक्यो दलहरू प्रचारमा हिँडेको।
हजुर हजुर
के छ त्यस्तो उजुरीहरू आएका छैनन् कहाँ? अब एउटाले अर्कालाई यो यो भयो भनेर उजुरी आएका छैनन्। अनि अब अलिक समस्या मान्यज्यू जस्तो के देखिन्छ भने अब शिक्षकहरू हिँड्ने, कर्मचारीहरू हिँड्ने, प्रचार प्रसारमा दलहरूकोमा जाने, यताबाट जाने, तर सेटिङ ट्याक्कै त्यहीँका शिक्षकहरूले मिलाउने त्यो गरेको त्यस्तो आएको छ कि आएको छैन ती उजुरीहरू?
हजुर हजुर राम्रो, एकदम जाने यो सान्दर्भिक प्रश्न उठाउनुभयो। सामान्य उजुरीहरू सिकायतहरू आएका छन्। अब यहाँ कुनै पार्टीको उम्मेदवारले आचार संहिता विपरीत हुने गरिकन पर्चा पम्पलेटहरू तयार पारेर टाँसिएका कुरा, त्यस पछाडि गाडी प्रयोगका कुरा चाहिँ ती कुराहरू आएका छन्। त्यसलाई मैले सम्बन्धित उम्मेदवारलाई नै म आफैले टेलिफोन गरेर तपाईँको बारेमा यस्ता उजुरीहरू आएका छन्, अब फेरि पनि आयो भनेदेखि तपाईँलाई मैले हाम्रो कानुनमा चाहिँ कारबाहीको चाहिँ प्रक्रिया अगाडि पनि बढाउनु पर्छ। यसमा चाहिँ तपाईँले एकदम यो आचार संहितालाई पूर्ण पालना गरेर आफ्नो निर्वाचन कार्यक्रम प्रचार प्रसार गरिदिनु होला भनेर अनुरोध पनि गरेँ। उहाँले पनि मबाट त्यस्तो त भएको छैन, अन्जानमा त्यस्तो भएछ भने म सुधार गर्छु भनेर चाहिँ भन्नुभएको छ। र अर्को कुरा यहाँले भनेको शिक्षकहरू, एउटा हामी कहाँ समस्या छ, यो हाम्रा माविका प्राविका शिक्षकहरू लगायत कलेजका शिक्षकहरू निर्वाचन प्रचार प्रसारका सन्दर्भमा स्थानीय प्रचार प्रसार समितिमा संयोजकै बनेर पनि प्रचारमा हिँड्नुभयो भन्ने कुरा अहिले भर्खरै म तपाईँको यहाँ यो छलफल कार्यक्रममा, संवाद कार्यक्रममा आउनुभन्दा अगाडि मकोमा उजुरी आएको छ र मैले उहाँहरूलाई जिल्ला शिक्षा अधिकारी मार्फत सूचित गरिसकेको छु। भोलि उहाँहरू स्वयंलाई जसको विरुद्धमा उजुरी आएको छ म कहाँ भेट्न पठाइदिनु होला भनेको छु। मैले पनि आफ्नो व्यक्तिगत हिसाबले उहाँहरूको नम्बर लिएको छु र उहाँहरूलाई मैले बोलाएर त्यो बारेमा चाहिँ सत्य तथ्य बेहोरा बुझ्नेछु र यदि त्यसमा चाहिँ उहाँहरू दोषी पाइएमा मैले यहाँहरूको टेलिभिजन मार्फत सम्पूर्ण नागरिकहरूलाई म प्रतिबद्धता चाहिँ के विश्वास के दिलाउन चाहन्छु भने उहाँहरू साँच्चीकै त्यसरी जाने राज्यको कोषबाट तलब खाएर राष्ट्र सेवा कर्मचारी प्रचार प्रसारमा हिँडेको चाहिँ देखियो, तथ्य हिसाबले त्यहाँ उहाँहरू चाहिँ त्यस्तो गल्ती गर्नुभएको पाइयो भने मेरो कार्यालयमा नै त्यो चुनाव नसकिँदासम्म म उहाँहरूलाई हाजिर गराउने व्यवस्था गर्छु।
गाउँमा त होइन, बागलुङ आएर बागलुङ बसाइ हजुरको कार्यालयमा
हजुर, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उहाँहरूले चुनावको दिनसम्ममा हाजिर गरेर भन्नुपर्छ।
मान्यज्यू, केही समय पछाडि आचार संहिताका कुरा जोड्छौँ, त्योभन्दा पहिला तयारी कहाँ पुगेको छ निर्वाचनको?
हजुर, तयारी भन्नुपर्दा अहिलेको सान्दर्भिकै हो। अब मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय हामीले स्थापना गऱ्यौँ। मनोनयनको प्रक्रिया पहिलो चरण हामीले सम्पन्न गऱ्यौँ। निर्वाचन आचार संहिताका बारेमा हामीले राजनीतिक दल, उम्मेदवार र पत्रकार साथीहरूले पनि राखेर एउटा छलफल कार्यक्रम चलायौँ। उहाँहरूबाट निर्वाचन आचार संहिताको पालना गर्ने प्रतिबद्धता पनि हामीले लियौँ। आचार संहिता उल्लङ्घनका विषयमा हामीले जानकारी पनि लिइराखेका छौँ, मोनिटरिङ पनि गरिराखेका छौँ। अबको हाम्रो चरण भनेको यो कर्मचारी खटन पटन र अनि त्यस पछाडि मतपत्रको चाहिँ व्यवस्थापन भनेको जनशक्ति व्यवस्थापन र मतपत्र व्यवस्थापनको छ। आज मात्रै हामीकोमा यो जिल्लामा प्रयोग हुने मतपत्रहरू आज बेलुकासम्ममा आइपुग्ने सूचना मैले पाएको छु र यहाँबाट यो कार्यक्रम सक्न साथै म त्यहाँ गएर मतपत्र बुझेर हामी चाहिँ आजको लागि राख्ने र भोलिदेखि हामी मतपत्रको चाहिँ नि निर्वाचनका सन्दर्भमा मतदान अधिकृतहरूलाई मतदान केन्द्रमा जाँदाखेरिमा उहाँहरूले लिएर जाने मतपत्रहरू खास गरिकन तीन किसिमका मतपत्र छन्, चारवटा हिसाबले आउँछ। एउटा समानुपातिक मतपत्र छ, त्यो समानुपातिक मतपत्र प्रतिनिधि सभा र प्रदेश सभा दुवैको लागि एउटैमा छ। माथि प्रतिनिधि सभाको समानुपातिक तर्फको मतपत्र छ, बिचमा हाम्रो प्रमुख निर्वाचन आयुक्तले सही गर्नुभएको छ, त्यस पछाडि तल फेरि प्रदेश सभाको समानुपातिक मतपत्र छ। त्यो एउटा हिसाबले हामीले त्यसलाई चाहिने प्याकिङ गर्छौँ। त्यस पछाडि प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छ। त्यसपछि एउटा निर्वाचन प्रदेश प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत फेरि दुईटा प्रदेश भएको हुनाले मेरो चाहिने प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत फेरि प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को लागि छुट्टै नै यो चाहिने प्रत्यक्षतर्फको मतपत्र छ। त्यसपछि क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा क्षेत्र नम्बर 2 अन्तर्गतको फेरि अर्को मतपत्र छ। यी सबै मतपत्रहरूलाई हामीले प्याकिङ गरेर त्यसलाई चाहिँ राख्छौँ। र कर्मचारी खटन पटनको तयारीकै सन्दर्भमा कर्मचारी खटन पटनको कुरा गर्दा हाम्रोमा 179वटा मतदान केन्द्रहरू छन्। त्यसको लागि 179जना मतदान अधिकृत अनि त्यस पछाडि त्यति नै सङ्ख्यामा सहायक मतदान अधिकृत चाहिने चाहिँ आवश्यक हुन्छ र मतदान अधिकृत चाहिँ त्यसको 10% हामीले वैकल्पिक व्यवस्थाको लागि पनि केही भर के आइपर्ला, कोही बिचमा झिक्न पर्ला, केही पर्ला भनेर 10% बढीको सङ्ख्यामा उहाँहरूलाई चाहिँ छनौट गरेर तालिम दिनुपर्ने हुन्छ मतदान अधिकृत र सहायक मतदान अधिकृतको। यो मतदान अधिकृत र सहायक मतदान अधिकृतको छनौट हामीले आज बेलुकासम्ममा सम्पन्न गर्छौँ। मैले त्यसको लागि एउटा टिम चाहिने गठन गरिसकेको छु। हिजो मात्रै हामीले प्रमुख जिल्ला अधिकारी, त्यसपछि स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा अधिकारी अनि यता स्वास्थ्यको हाम्रो जनस्वास्थ्य प्रमुख ज्यू भयो, कोलेनीका हाकिम भयो, उहाँहरू सबैलाई राखेर कर्मचारी खटन पटनको बारेमा कसरी गरौँ भन्ने सन्दर्भमा नीतिगत चाहिने हामीले छलफल गऱ्यौँ र त्यसैको आधारमा एउटा म्यान्डेट बनाएर 3जना मेरो चाहिँ निर्वाचन मुख्य निर्वाचन अधिकृतको कार्यालयको एकजना कर्मचारी, त्यस पछाडि अर्को निर्वाचन अधिकृतको कार्यालयबाट एकजना कर्मचारी र जिल्ला निर्वाचन अधिकारी 3 जनाको एउटा कमिटी बनाइदिएर उहाँहरूलाई यो म्यान्डेटभित्र रहेर तपाईँहरूले कर्मचारी छनौट गर्नुहोला भनेर दिएको छ। र त्यस अन्तर्गत उहाँहरूले आज बेलुकासम्ममा मतदान अधिकृत र सहायक मतदान अधिकृतको चाहिँ लिस्ट मलाई उपलब्ध गराउँछु भनेर वचन दिनुभएको छ। र मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई हामीले एउटा ओरिएन्टेसन अभिमुखीकरण पनि दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मोटामोटी अहिले टेन्टेटिभ हामीले यो 29 र 30 गते, यही महिनाको 29 र 30 गते यो हामीले धौलागिरी बहुमुखी क्याम्पसमा तालिम दिने त्यो चाहिँ हामीले मोटामोटी योजना बनाएका छौँ। त्यसपछि यो महिनाभित्र नै हामीले मतदान केन्द्रमा खटिने सम्पूर्ण कर्मचारीहरूलाई यो खटाइसकेर अर्को महिनाको मङ्सिर महिनाको 1, 2 र 3 गते 3 दिन चाहिँ हामीले उहाँहरूलाई नियुक्ति पत्र दिने। त्यस पछाडि मतदान केन्द्रमा जाँदाखेरिमा आवश्यक हुने निर्वाचनका सामग्रीहरू दिने र उहाँहरूका चाहिँ उहाँहरूले पाउने विभिन्न किसिमका भत्ता र पारिश्रमिकहरू दिने र 4 गतेदेखि उहाँहरूलाई चाहिँ हामीले आफआफ्नो अनुकूलताले टाढा जानुपर्ने साथीहरू 1-2 दिन अगाडि नै, नजिकका साथीहरू त्यही हिसाबले पछाडि जानुहोस् भनेर हामीले त्यो हिसाबले चाहिँ तयारी चाहिँ आफ्नो यो निर्वाचन आयोगको जुन क्यालेन्डर छ त्यो अनुसार गरिराखेको छ।
झन्डै झन्डै कर्मचारी व्यवस्थापन भइसकेको छ भनौँ। जस्तै सुरक्षाको दृष्टिकोणले अलिक टाढा दूरदराजको गाउँ, त्यसमा कसरी व्यवस्थापन गर्नुभएको छ?
राम्रो कुरा छ। मैले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि अनुरोध गरेको छु। अब यो सँगै जाँदाखेरिमा मतदान अधिकृतसँग मतपत्र पनि हुन्छ। अब यहाँ मतपत्र लिएर जाँदाखेरिका सुरक्षाका इस्युहरू पनि आउन सक्छन्। त्यस भए हुनाले जाँदाखेरिमा हामीले त्यो मतदान केन्द्रमा खटिने सुरक्षाको इन्चार्ज उहाँलाई सम्पर्क गरेर मतदान अधिकृत, सहायक मतदान अधिकृत, त्यो मतदान केन्द्रमा खटिने सम्पूर्ण कर्मचारीहरू, सुरक्षा इन्चार्ज र त्यो चाहिँ केन्द्रमा खटिने अन्य सुरक्षाकर्मीहरू पनि साथै सँगसँगै जानको लागि चाहिँ हामीले यो समन्वय गर्दैछौँ। सुरक्षा संयन्त्रसँग पनि समन्वय गर्दैछौँ। हामी त्यसरी नै पठाउँछौँ, सँगसँगै नै पठाउँछौँ उहाँहरूलाई।
यस सुरक्षासँग कर्मचारी सिडिओ साहबसँग समन्वय गरेर अब अलिक टाढा दूरदराजका छन्, अलिक पहिला पनि जानुपर्ने हुनसक्छ।
हजुर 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 हुन्छ। त्यो त यहाँको आवश्यकता अनुसार भौगोलिक दूरीका हिसाबले हामीले कसैलाई 2 दिन अगाडि कसैलाई 2 दिन पछाडि गर्छौँ।
मान्यज्यू, जस्तै अब निर्वाचनका आचार संहिता त धेरै छन्, ठ्याक्क अब विशेष गरेर त्यो भोटरहरूले बुझ्ने गरेर र अलि देखिने कि चुनावमा देखिने, अब हजुरले भन्नुभयो गाडीको कुरा छ, खर्चको सीमाको कुरा छ, सँगसँगै अब भोज भतेरका कुराहरू छन्।
हजुर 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 हजुर
अब ती हामीलाई हेरेर बस्ने दर्शक, विशेष गरेर यो टेलिभिजन हेरेर बस्ने दर्शकले बुझ्ने गरेर के छ आचार संहितामा कति खर्च गर्न पाउँछ एउटा उम्मेदवारले, के के साधनहरू प्रयोग गर्न पाउँछ, अब कस्तो कस्तो साधनहरू प्रयोग गर्न पाउँछ, यीबारे यसो बताइदिनुहोस्।
हजुर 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 हस्। अब खर्चको हिसाब कुरा गर्दाखेरिमा प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिएको उम्मेदवारले 25 लाख रुपियाँ अधिकतम, विभिन्न शीर्षक छ, त्यो शीर्षक अन्तर्गत रहेर अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउँछ। र प्रदेश सभाको उम्मेदवारले तिनै शीर्षक विभिन्न चाहिँ निर्वाचन आयोगबाट निर्धारित विभिन्न शीर्षकमा अधिकतम 15 लाख रुपियाँ खर्च गर्न सक्छ। निर्वाचन प्रचार प्रसारको सन्दर्भमा उनीहरूले सवारी साधन प्रयोग गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको लागि 4वटा हल्का चार पाङ्ग्रे सवारी साधन र 4वटा मोटरसाइकल एउटा उम्मेदवारले आफ्नो निर्वाचन प्रचारमा प्रयोग गर्न सक्छ भनेर चाहिँ तोकेको छ। र प्रदेश सभाको हकमा कुरा गर्दा उहाँहरूलाई 2वटा गाडी र 2वटा मोटरसाइकलको चाहिँ के अरे त्यो व्यवस्था गरेको छ। अन्य कुराहरू गर्नुपर्दा अब निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा एउटा गाडीमा पनि तोकिएको एउटा ब्यानर छ। यो आफ्नो चाहिने उम्मेदवारले आफ्नो ब्यानर प्रचार प्रसारको सन्दर्भमा एउटा ब्यानर राख्न सक्छ, तोकिएकै एउटा आफ्नो झन्डाको साइज पनि छ। त्यस पछाडि पर्चा पम्पलेटका कुराहरू, पम्पलेटहरू पनि तोकिएको साइजमा छन् र त्यो पोस्टरमा अथवा पर्चामा त्यो कुन मुद्रण संस्थाबाट त्यो छापिएको थियो भनेको त्यो अनुगमन गर्न सङ्ख्याका हिसाबले भोलि आयोगलाई अनुगमन गर्न सजिलो होस् भनेर त्यो छापाखानाको मुद्रण संस्थाको चाहिँ त्यसमा ठेगाना लेखेको हुनुपर्ने कुराहरू पनि छन्। त्यसपछि निर्वाचन प्रचार प्रसारका सन्दर्भमा यो टी सर्ट, अगाडि टी सर्ट चाहिँ निकै नै चाहिँ एउटा जनमानसमा नकारात्मक असर पारेको थियो।
टी सर्ट, टोपी, झोला होइन,
हजुर, टी सर्ट, टोपी, झोला, स्टिकरहरू, टिकाहरू, होइन, टपहरू, यस्ता कुनै पनि किसिमका चाहिँ राजनीतिक दलको निर्वाचन चिन्ह प्रयोग भएका कुनै पनि कुराहरू, वस्तुहरू प्रयोग गर्न अहिले निषेध गरिएको छ। र त्यसपछि भोज भतेर यहाँले भन्नुभयो, भोज भतेर पनि गर्न पाइँदैन। भोज भतेर चाहिँ चुनावका नाममा हैन, राजनीतिक प्रचार प्रसार गर्ने उद्देश्यले, हुने उद्देश्यले कसैलाई चाहिने मत, कसैको चाहिँ मत प्रभावमा पार्ने गरिकन कुनै पनि किसिमका भोज भतेर, चियापान आदि इत्यादि कार्यक्रमहरू गर्न पाइँदैन।
अब अहिले पछाडिको समयमा अब ठ्याक्क जुन देखियो 25 लाख भने अब खर्च यति ठुलो खर्च गरेर निर्वाचनमा खर्च गर्ने ट्रेन चलेको छ नि, अब सुन्दा पनि डर लाग्ने, सामान्य राजनीति गरेका मान्छे त अब टिकट दिँदा पनि भयो भन्ने अवस्था छ।
हजुर हजुर हजुर
साँच्चै अब जनताले पनि ल है अलि बढी खर्च भयो भनेर जनता चनाको पनि हुन सक्ने होइन, पब्लिक पनि त अब भोट हाल्ने 1000मा भोट हाल्ने अनि पछि जसलाई भोट हाल्यो त्यसलाई सराप्ने जुन हाम्रो गाली गर्ने जुन प्रथा छ नि, अब योमा जनताहरूले पनि कतैबाट गुनासो गरेको अलिक यो क्षेत्रमा खर्च भयो भने त्यस्ता गुनासोहरू आएको कतै पाइन्छ कि पाइँदैन के छ?
हो हो।
अलि बढी गरे कि दलहरूले अलि बढी गरेका छन् भन्ने पाइन्छ कि पाइँदैन के छ?
अहिले यति बेला त आएको छैन त्यस्तो किसिमको गुनासाहरू हो। जहाँ चाहिँ अगाडिका चुनावमा खास गरी यो 2 नम्बर प्रदेशको स्थानीय चुनावमा त अलिकति सुनिएको थियो बाहिर फेर भोजभतेरका कुराहरू आदि इत्यादि, तर अहिले यो प्रतिनिधि सभा र प्रदेश सभा चुनावको सन्दर्भमा यो बागलुङ जिल्लामा यो उम्मेदवारले यसरी अलिकति तडक भडक हिसाबले ठुलो खर्च गरेको छ भन्ने किसिमका गुनासाहरू आएको छैन। बरु हामीले पनि, म पनि अनुगमनमा यता यो कुस्मीसेरातिर पनि गएँ, यता गलकोट हटियातिर पनि गएँ, जाँदाखेरिमा त्यता पनि त्यति धेरै चाहिँ पार्टीका जाने प्रचारात्मक कार्यक्रमहरू देखिएन। हामीले नै बरु तपाईँले अघि भने जस्तो अलिक त्यति चुनावको चाहिँ चहल पहल अलिक देखिएन कि भन्ने जुन यहाँले चाहिँ जिज्ञासा राख्नु भएको थियो, त्यो म आफैले पनि महसुस गरेँ। यो हटियातिर जाँदाखेरिमा त्यता कुनै पनि क्रियाकलाप पोस्टर पम्पलेटहरू पनि नदेखा हुनाले त्यहाँ सोधियो पनि, सोद्धाखेरिमा खै अब यहाँ जनताहरू पनि सबै व्यस्त छन्, धान काट्ने र थन्क्याउनेतिरै छन्, अब कसैलाई फुर्सद छैन, अहिले चुनाव चाहिँ नै त्यति चाहिँ लागिसके जस्तो छैन भनेर उहाँहरूले पनि गर्नुभएको थियो। त्यो भएन अहिलेको अवस्था आजका मितिसम्म चाहिँ त्यसरी धेरै खर्च गरेका तडक भडकका कुराहरू चाहिँ आएको छैन।
अब नेताहरूले यति छिटो चुनाव तताउन पनि खोजेका छैन होला, किनकि खर्चिलो भयो, अब कार्यकर्ता पनि पैसा नखाइकन नहिँड्ने भइसकेका छन्।
हजुर हजुर
जस्तै यो पोस्टर पम्पलेट जुन ब्यानरहरू राखिन्छ नि, त्यो चुनाव पछाडि हटाउनु पर्ने त्यस्तो केही हुन्छ कि हुँदैन त्यो?
हजुर। त्यसलाई चाहिँ आचार संहितामा प्रष्ट त लेखेको चाहिँ मैले देख्दिनँ, तर चाहिँ उहाँहरूले एउटा सभ्य नागरिकका हिसाबले आफूले टाँसेका पर्चा पम्पलेटहरू, ब्यानरहरू, तोरणहरू छन्, त्यस्तो छन्, त्यो तोरण सोरण आदि इत्यादि टाँस्न पाइँदैन। तर यहाँ व्यवहारमा कहीँ कतै त्यस्ता भएका छन् भने मैले अस्ति त्यो आचार संहिताको बारेमा छलफल हुँदा यो कुरा म आफू राख्छु भनेको थिएँ, पछि लास्टमा मैले त्यो बिर्सेछु।
हजुर
र म यसै कार्यक्रम मार्फत यहाँ बागलुङ जिल्लाका सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण उम्मेदवारज्यूहरूलाई म हार्दिक अनुरोध के गर्छु भने यहाँहरूले निर्वाचन प्रचार प्रसारका सन्दर्भमा प्रयोग गर्नुभएका सम्पूर्ण पर्चा, पम्पलेटहरू, ब्यानरहरू, तुलहरू जे जति हुन्छन् यिनीहरू चुनाव सम्पन्न भए पछाडि यहाँहरूकै जाने आफ्ना साथीभाइ कार्यकर्ता लगायतलाई प्रयोग गरेर यो सबै झिकेर यसको चाहिँ व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यो भनेको एउटा सभ्य नागरिकको एउटा आफ्नो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, त्यसले चाहिँ वातावरणलाई स्वच्छ सफा राख्न पनि मद्दत पुर्याउँछ।
मानेजी, अब यहाँ कार्यालय सञ्चालन गर्नुभएको छ, झन्डै बागलुङको भूगोलको हिसाबले ठुलो बागलुङ छ, अनुगमनको पाटो, अब अनुगमन कसरी गर्नुभएको छ?
हजुर हजुर हजुर
जस्तै खर्च भएको छ कि भएको छैन, बाहिर जति भनेका छन् त्योभन्दा बढी सवारी साधनहरू चलेका छन् कि छैनन्, नियमअनुसार काम भएको छ कि भएको छैन, झन्डा अलि बढी टी सर्ट टोपी लागेका छन् कि छैनन्, यसलाई अनुगमन कसरी गर्नु भएको छ?
हजुर हजुर हजुर। राम्रो कुरा। यो अनुगमन, आचार संहिता अनुगमनको सन्दर्भमा मुख्य निर्वाचन अधिकृतकै कार्यालय अन्तर्गत एकजना आचार संहिता अनुगमनकर्ता भन्ने पद छ र त्यसमा मैले भेषराज पौड्यालजीलाई राखेको छु र सम्पूर्ण अस्ति हामीले यो आचार संहिताको कार्यक्रममा सबै राजनीतिक दललाई पनि मेरो नम्बर पनि, हाम्रो अर्को क्षेत्रको 2 नम्बर क्षेत्रको निर्वाचन अधिकृतज्यूको चाहिने टेलिफोन पनि, हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको टेलिफोन, त्यसपछि चाहिने डिएसपीज्यूको एसपीज्यूको चाहिने टेलिफोन लगायत यहाँ जिल्लामा जति पनि हामी अहिले निर्वाचनको सन्दर्भमा चाहिने एउटा जिम्मेवार भएर चाहिने बसिरहेका छौँ, सबैको टेलिफोन नम्बर उहाँहरूलाई टिपाएको छ, टिपेर जानुहोला भनेर अनुरोध गरेको छ। र कहीँ कतै कसैले पनि यो आचार संहिता विपरीत भयो कि भन्ने जस्तो लाग्यो भने हामीलाई चाहिने यो सम्पर्क गरेर जानकारी गराइदिनु होला भनेर चाहिँ मैले अनुरोध गरेको थिएँ। त्यसै अनुसार चाहिँ हाम्रो आचार संहिता अनुगमनकर्तालाई पनि केही गुनासाहरू आएका छन्, उहाँले मलाई राख्नुभएको छ। हामी आजै मात्रै पनि प्रमुख जिल्ला अधिकारीज्यू लगायत म पनि बसेर जिल्लामा भएका आचार संहिता उल्लङ्घनका बारेमा आएका गुनासाहरू के के छन् भनेर उहाँसँग बस्यो। सामान्य छन् ती, धेरै चाहिँ ठुला चाहिँ समस्याहरू त्यस्तो आएका छैनन्, सुखदै भन्नुपर्छ। आचार संहिताको सन्दर्भमा आजका मितिसम्म त्यस्तो चाहिँ नि अलिकति चित्त दुखाउन पर्ने अथवा नियन्त्रणै गर्नुपर्ने त्यस्ता ठुला समस्याहरू आएका छैनन्, सामान्य छन्। र केही अघि मैले भने एक दुईजना चाहिँ हाम्रा शिक्षक साथीहरू चाहिँ चुनावको स्थानीय कमिटीमा बसेर प्रचारको संयोजक भएका कुराहरू आएका छन्। अब उहाँहरूलाई चाहिँ मैले आफ्नो उसले हजुर हजुर त्यसलाई चाहिँ नियन्त्रण गर्छु।
सरकारी जागिर खाने, उता एउटा पार्टीको दलमा जाने प्रचार गर्ने। हजुर,
अनि त्यसपछि यो अनुगमनको कुरा क्रममा म आफै पनि जिल्लामा मैले अघि पनि भने म यता यो कुस्मी सेरा त्यता पनि गएँ। त्यस पछाडि एकपटक यता गलकोट हटिया हुँदै खारासम्म म आफै पनि पुगेर आएँ। पछि मेरो 2 नम्बर क्षेत्रको चाहिँ निर्वाचन अधिकृतज्यू हुनुहुन्छ विद्याराज पौडेल, उहाँ त माथि बुर्तिबाङ हुँदै चाहिने उता ढोरपाटनसम्म पनि पुगेर आउनुभयो। अनि त्यसपछि यो चाहिँ त सबैभन्दा ठुलो कुरा के भने यो एउटा मुख्य निर्वाचन अधिकृतले अथवा एउटा निर्वाचन अधिकृतले र उहाँको चाहिँ कार्यालयले मात्रै अनुगमन गरेर उहाँहरूले मात्रै हेरेर सम्भव हुने विषय पनि होइन र हामीसँग त्यो चाहिँ हिसाबको स्रोत साधन पनि छैन। त्यसको लागि त बुथै पछि हाम्रा चाहिँ कर्मचारीहरू खटाएर त्यस पछाडि गर्नुपर्ने हुन्थ्यो होला। यो सबै तपाईँ हाम्रो सबैको नागरिकको सबैको चाहिँ दायित्व हो, आचार संहिताको पालना होस् र यसको चाहिँ चुनावी यो चुनाव निष्पक्ष स्वतन्त्रतापूर्वक चाहिँ सम्पन्न होस्, जनताले निर्भीकताका पूर्वक आफूले रोजेको उम्मेदवारलाई मतदान दिन मत गर्न सकुन्, उनीहरूको मत कुनै पनि हिसाबले प्रभावमा नपरोस् भन्ने चाहिँ यो सदाशयताले राखिएको व्यवस्था हो। यसको लागि चाहिँ यो मुख्य निर्वाचन अधिकृत मात्र नभइकन यहाँका नागरिक सबै नै अनुगमनकर्ता हुन् र उहाँहरूले चाहिँ हामीलाई सूचना चाहिँ दिनुपर्छ र दिई पनि राख्नु भएको छ। कारवाही गर्ने त्यसपछि दायराभित्र ल्याउने कुरो चाहिँ हामीले गर्छौँ।
प्रायः जसो निर्वाचनको खर्च सीमित हुने, तर पछाडि हिसाब बुझाउँदा तपाईँहरूलाई हिसाब बुझाउँदा घटाएर असाध्यै थोरै गरेर बुझाउने गरिन्छ।
हजुर हजुर
के छ यसपालि अलिक कडी कडा अलिक ढिला गर्ने, कसैले अलिक अटेरी गर्ने हुन्छ, के छ सम्झाउनु भयो दलहरूलाई यो?
हजुर होइन, भनेको छ त यहाँले भनेको यो निर्वाचनको खर्च बुझाउने यो त मुख्य निर्वाचन अधिकृतको अथवा निर्वाचन अधिकृतको कार्यालयमा होइन, चुनाव सम्पन्न भएको चाहिँ 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा उहाँहरूले बुझाउनुपर्छ। तपाईँहरूले यसरी खर्च बुझाउनुपर्छ भनेर उहाँहरूलाई भनेको छ। अब जहाँसम्म यहाँले भनेको चाहिँ धेरै खर्च गर्ने थोरै चाहिँ विवरण बुझाउने भन्ने कुरा छ, त्यसको अनुगमनको पाटो चाहिँ अलिकति गाह्रो छ। किनभने अब त्यसमा कसले कति खर्च गर्यो भनेर चाहिँ निकाल्ने कुराहरू, त्यसको लागि छुट्टै नै एउटा उम्मेदवारको पछाडि पछाडि हाम्रो चाहिँ सरकारी संयन्त्र दौडाउनु पर्ने हुन्छ होइन, त्यसको लागि त अलिक कठिन कुरा हो। अब हामीले यो हजुर यो मुलुकको नागरिकहरूले हाम्रो मुलुकको चाहिँ कानुनलाई उहाँहरूले अक्षरश पालना गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राख्ने हो।
अब देशै चलाउने दलले ढाँटो के लाग्यो मान्यजी? अब न्यायाधीशलाई मैले बोलाउँदा छोटकरीमा अदालतको कुरा पनि थोरै जोडेँ।
हजुर हस्।
बागलुङमा अब जस्तै भनौँ न सर्वसाधारणको लागि मुद्दाका फर्चुटहरू कस्तो छ
फर्सेटको कुरा गर्दा यो पल्ट अब हामी कहाँ धेरै मुद्दा त छैन, तर पनि यो वर्ष नेपालको चुनावी वर्ष भएको हुनाले हामी अदालतमा न्याय निसाफ गर्न बसेको भए पनि मुलुकको दायित्वबाट पन्छन नमिल्ने र नागरिकले मूलत जनताले यो न्यायाधीश र न्याय सेवामा काम गर्ने कर्मचारीले नै निष्पक्षता देखाउन सक्छ भनेर हामीलाई निर्वाचन गर्ने एउटा ठुलो जिम्मेदारी होइन, राष्ट्रको जिम्मेवारी हो दिया हुनाले यो राष्ट्रको नागरिक भएको नाताले हामीले अब यो वर्ष चाहिँ नि त्यतापट्टि पनि अलिकति हाम्रो श्रम हाम्रो समय त्यतापट्टि पनि लगाएका छौँ। त्यसले गर्दा यो न्यायको पाटोमा अलिकति हाम्रो ग्याप छ, मुद्दा मामिलाको काम कारबाही सम्पादन गर्नका लागि होस् अथवा मुद्दा फर्स्यौटमा अलिकति त्यसले चाहिँ असर पारेको छ। तैपनि हामीकोमा त्यस्तो धेरै ठुलो चाहिँ समस्या छैन। अहिलेकै आज यो चुनावकै सन्दर्भमा भन्न पर्दा पनि जनताका चाहिँ तुरुन्तै गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। खालि फैसलाका हिसाबले अब पहिला यो निर्वाचन नहुँदाको समयमा जस्तो सहज रूपमा जान सकेको छैन। अब करिब यो पनि अब एक महिना जतिको कुरा हो। त्यस पछाडि चाहिँ हामीले नागरिकको शीघ्र रूपमा न्याय पाउने जुन एउटा सार्वभौम अधिकार हो त्यसलाई सम्मान गर्दै उहाँहरूलाई चाहिँ शीघ्र अति शीघ्र त्यो पनि चाहिँ न्याय नै दिने, पूर्ण न्याय दिने चाहिँ प्रतिबद्धता म चाहिँ व्यक्त गर्दछु।
मान्यजी? अहिले यो एकदम चर्चामा आएको कि नयाँ क्षेत्रमा यो बिचौलियाको बिकबिकी भन्ने चाहिँ बागलुङमा कस्तो रहेछ अब ठ्याक्क त्यो बिचौलियाहरू खेल्ने, अब हजुरहरूसँग पनि कोही नसक्ने, त्यो जुन वर्गको मान्छे हो हजुरसँग आइ नसक्ने, बिचौलीले त्यही बिचौमा घुमाई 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 त्यसलाई सिद्धाउने, त्यो बागलुङमा कतिको
हजुर हजुर हजुर। बागलुङमा अब त्यो म ठिक छैन एकदम। हजुर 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 हजुर। राम्रो एकदम चाहिने प्रासङ्गिक चाहिने कुरा उठाउनुभयो। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म यो जिल्लामा भर्खरै मात्रै म आएको आज करिब 18-20 दिन मात्रै भयो, 20-22 दिन भयो र त्यो मध्येमा पनि यो निर्वाचनतिरै बढी खटिनुपर्ने भएको हुनाले अदालतमा मैले पूर्ण समय दिन सकेका छैन। तैपनि यहाँ एउटा दुईटा मुद्दाहरूमा कहीँ कतै त्यस्ता किसिमका गलत क्रियाकलापहरू सङ्केतहरू भएका हुन् कि भन्ने जस्तो मैले त्यस्तो चाहिँ सङ्केत, त्यस्तो चाहिँ पूर्वाभास पाएको छु। यो के हुन्छ यहाँलाई भन्दाखेरिमा यहाँ न्यायाधीश र न्यायाधीशको कार्यालयमा काम गर्ने, अदालतमा काम गर्ने हाम्रा अदालतका साथीहरूले निष्पक्ष रूपमा एकदम कुनै पनि लोभ मोहमा नपरिकन काम गर्दाका अवस्थामा पनि हामीलाई बदनाम गराउने जाने सम्भावना धेरै रहन्छ है। त्यसमा यहाँले भने जस्तै बिचमा मानिसहरूले न्यायाधीशको नाममा अथवा कर्मचारीको नाममा पैसा लिइदिएर तँलाई यसो गरिदिउँला भन्ने किसिमका गलत फहमीहरू चाहिँ हुन्छन्। त्यस्तो चाहिँ त भएको हुनसक्छ। मैले पहिला योभन्दा अगाडि म दैलेख जिल्ला अदालतमा थिएँ। त्यहाँ रहँदाखेरिमा एउटा बाउबिहा मुद्दामा थुनामा बसेको, कारागारमा थुनामा बसेकोलाई त्यो कारागारमै रहेको अर्काले मेरो त न्यायाधीशसँग असाध्यै राम्रो छ नि, तँलाई छोडिदिन्छु भनेर 50,000 रुपियाँ खाइदिएछ। हेर्नु, त्यो कुरा मैले थाहा पाएपछि पछि चाहिँ ठगीमा मुद्दा चलाइयो र उसलाई चाहिँ सजाय पनि गरियो। त्यस्ता चाहिँ गलत क्रियाकलापहरू यता कता भएका हुन सक्छन्, तर त्यस्तो किसिमको नहोस् भन्नेतर्फ चाहिँ म पनि सचेत छु र हाम्रा कर्मचारीहरूलाई पनि मैले सचेत गरिराखेको छु। सकेसम्म त्यसलाई चाहिँ अब टोटलै बन्द गराउन सक्छु भनेर त मैले भन्दिनँ, न्यूनीकरण गर्दै त्यस्ता किसिमको गलत क्रियाकलापहरू हुन नदिनेतर्फ म एकदमै सचेत छु।
जनताले पनि अब हजुर गुनासो राख्ने ठाउँ छ, हजुरको त्यहाँ गुनासो भयो भने ती क्षेत्रमा हेर्नुहुन्छ हजुरले।
हजुर हजुर, छ छ छ छ छ छ छ
मान्यजी, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
अब झन्डै झन्डै निर्वाचन आउन यो क्षेत्रको लागि अब 20-22 दिन बाँकी छ।
हजुर हजुर
जनताहरू निर्धक्कसँग निडर भएर गएर भोट हाल्ने वातावरण बन्छ।
हजुर हजुर, बन्छ बन्छ, हामी बनाउँछौँ।
हजुर, के भन्नुहुन्छ हामीलाई हेरेर बस्ने दर्शक र विशेष गरी अब के भनौँ मतदाताहरूलाई, बागलुङका मतदातालाई?
हजुर, मतदाताहरूलाई म मतदाताहरूलाई बागलुङ जिल्लाका सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त उहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र उहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने शान्ति सुरक्षाका हिसाबले मैले हिजो मात्रै पनि प्रमुख जिल्ला अधिकारीज्यूसँग बसेर तपाईँले शान्ति सुरक्षाको के प्रबन्ध गर्नुभएको छ भनेको थिएँ। उहाँले गरेका शान्ति सुरक्षाको प्रबन्ध देखेर म चाहिँ खुसी भएँ। उहाँले यो जिल्लाका 55-60 ठाउँमा कतै नेपाल प्रहरीको चाहिने बेस क्याम्प, कतै यो नेपाली सेनाको बेस क्याम्प, कतै सशस्त्रको बेस क्याम्प गरेर 55-60 ठाउँमा उहाँले राख्नुहुन्छ। त्यसमा मोबाइल पनि गराउनुहुन्छ। त्यस पछाडि मतदान केन्द्रमा पनि हाम्रो नेपाल प्रहरी पनि जान्छन्, म्यादी भाइहरू पनि जान्छन्, सबै जान्छन्। त्यहाँ कुनै पनि किसिमको कसैले पनि बाटोमा अवरोध गर्न सक्ने अथवा मतदान केन्द्रमा अवाञ्छित गतिविधि गर्न सक्ने अवस्था रहँदैन। त्यस भावनाले यहाँहरूले त्यो दिनमा मेरो एउटा के अनुरोध छ भने कोही पनि उमेर पुगेर मतदाता नामावलीमा नाम लेखिएका कुनै पनि दाजुभाइ दिदीबहिनीहरू त्यो दिनमा अल्छी गरेर घरमा नबसिदिनु होला र है जुन पार्टीलाई भोट दिए पनि यस्तै हो भन्ने किसिमको चाहिँ त्यो उदासीनता पनि नदेखाइदिनु होला। सक्रियताका पूर्वक होइन सकेसम्म चाहिँ समयमा सकेसम्म चाँडोभन्दा चाँडो मतदान केन्द्रमा गएर आफ्नो मत चाहिँ अभिमत जाहेर गरिदिनु होला र मत जाहेर गर्दाका अवस्थामा यहाँहरूले कुनै पनि उम्मेदवारले दिएका कुनै पनि गलत अवाञ्छित किसिमका चाहिँ आश्वासन आदि इत्यादिकामा भर नपरेर आफ्नो मनले खाएको साँच्चीकै यसलाई चाहिँ मत दियो भने केही हुन्छ कि राम्रो हुन्छ कि भन्ने हिसाबले आफ्नो मनलाई साँची राखेर यो मुलुक र धरतीलाई चाहिँ साँची राखेर चाहिँ मतदान गरिदिनु होला। जसले चाहिँ तपाईँलाई नराम्रो चाहिने हिसाबमा चाहिँ नराम्रो भन्नाले अवाञ्छित किसिमका चाहिँ गतिविधि देखाएको छ, लोभ चाहिँ देखाएको छ, मोह देखाएको छ, त्यस्ताबाट चाहिँ सचेत भइदिनु होला। आफ्नो मत भनेको तपाईँले मेरो एउटा मतले चाहिँ के फरक पर्छ र भन्नुहुन्छ, तर तपाईँको एउटा मत गलत ठाउँमा प्रयोग भयो भने नजित्नु पर्ने गलत उम्मेदवारले जित्छ र जित्नै पर्ने जाने सही उम्मेदवारले हार्छ। त्यो भनेको तपाईँको लागि त व्यक्तिगत हिसाबमा त्यति फरक नपर्ला, मुलुकको लागि त्यो एउटा ठुलो दुर्भाग्य हुन्छ। त्यस कारणले तपाईँहरू बडा सचेत भएर आफूले मनले खाएको उम्मेदवारलाई मात्रै कसैको पनि पक्ष र विपक्षमा लोभ मोहमा आदिमा नफसिकन मतदान गरिदिनु होला। मेरो हार्दिक अनुरोध सबै दाजुभाइ दिदीबहिनीलाई मेरो यही नै अनुरोध छ।
माननीय, जस्तो के थियो भने पहिला अलि यो मतपत्र सम्बन्धी जानकारी नभएको, बदर मत अलि बढी थियो।
हजुर हजुर
यसपालि मतदाता शिक्षा पनि चलेको जस्तो पाइँदैन, के छ?
हजुर। हो, यसपालि हाम्रो यो प्राविधिक कारणले गर्दा मतदाता शिक्षा चलाउनलाई चाहिँ निर्वाचन आयोगलाई अलिक गाह्रो भयो। किनभने हिजो जम्मा दुईवटा, एउटा प्रत्यक्षतर्फको मतपत्र, त्यसैमा प्रतिनिधि सभा र के अरे प्रदेश सभाको, अनि यो समानुपातिकोमा पनि माथि प्रतिनिधि सभाको तल प्रदेश सभाको राखेर चाहिँ त्यसरी चाहिँ छाप्ने हिसाबमा निर्वाचन आयोगले चाहिँ आफ्नो तयारी सम्पन्न गरेको थियो। अनि त्यही अनुसार निर्देशिकाहरू पनि जारी भएका थिए। पछि यो सर्वोच्च अदालतमा रिट परे पछाडि सर्वोच्चको आदेश बमोजिम अहिले अब प्रत्यक्षतर्फको दुईवटा मतपत्र भए। त्यो दुईवटा मतपत्र भएको हुनाले यो निर्वाचन कार्यालयले मतदाता शिक्षामा चाहिँ जानलाई स्वयंसेवकहरू खटाउन ठिक्क परिसकेको अवस्थामा अहिले तुरुन्तै नखटाउनु, किनभने मतपत्र नै हामीले नमुना पनि देखाउन पाएनौँ। नमुना चाहिँ मतपत्र छापेर यहाँ चाहिँ आउन पनि समय चाहिँ लाग्ने भएको हुनाले त्यो नमुना मतपत्रै नभइकन सिकाउनेले पनि के सिकाउने भनेर अहिले रोकिएको अवस्था छ। अब समय ज्यादै छोटो छ। अब यो दोस्रो चरणमा निर्वाचन हुने जिल्लाहरूमा त केही समय बाँकी छ, तर हाम्रो हकमा ज्यादै नै थोरै समय भएको हुनाले यसपालि मतदाता शिक्षा त्यति प्रभावकारी हुन सक्दैन कि भन्ने हामीलाई लागेको छ। र त्योभन्दा पनि अहिले पहिलाको यो स्थानीय तहमा भन्दा अहिले मतदान गर्न अलिक सरल भएको हुनाले उहाँहरूलाई चाहिँ नि हाम्रो निर्वाचनमा खटिने मतदान केन्द्रमा खटिने चाहिँ कर्मचारीहरूले नै एउटा चाहिँ मतपत्र दिइसके पछाडि यसमा आफूलाई चाहिने मन परेको पार्टीको उम्मेदवार पार्टीलाई अथवा उम्मेदवारलाई एक ठाउँमा मतदान दिनुहोला भनेर उहाँहरूले सिकाउनुहुन्छ, त्यसै अनुसार जानुहुन्छ। त्यस पछाडि फेरि अर्को मतपत्र दिँदा पनि तिनै कुराहरू भन्नुहुन्छ, त्यसपछि समानुपातिकमा पनि त्यसरी नै भन्नुहुन्छ। हाम्रो तर्फबाट मतदान केन्द्रमा पुगिसके पछाडि पनि हामीले सकेसम्म मत चाहिने बजर नहोस् भन्नेतर्फ चाहिँ हाम्रो प्रयत्न चाहिँ जारी रहन्छ।
जस्तै अब त्यो पहिलाको परिचय पत्र थियो नि, मतदाता परिचय पत्र, त्यसले त्यो नयाँ वितरण हुँदैन, त्यसले पनि भोट हाल्न पाउनु भएन, के छ अहिले?
हजुर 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 मतदान के यो मतदाता परिचय पत्र अगाडिको र अहिलेको एउटै नै हो।
अहिले व्यवस्था के छ?
खालि अहिले चाहिँ हिजो बाँडिसकेकालाई बाँड्न परेन, हिजो लिन छुट भएका जति पनि हाम्रो मतदाताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई छुट भएकालाई चाहिँ हामीले मतदान केन्द्रमै पठाउँछौँ, त्यहाँबाट लिन सक्नुहुन्छ।
हजुर
त्यस पछाडि यो वर्ष फेरि हामीले नयाँ लगत लिएका छौँ। नयाँ चाहिँ जो मतदाताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो मतदाता परिचय पत्र यो निर्वाचन मतदानको सन्दर्भमा मतदान केन्द्रमा हाम्रो टोली गइसके पछाडि त्यहाँबाट लिन सक्नुहुन्छ।
माननीयजी, व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि मेरा कुराहरू यो निर्वाचन तयारीका सन्दर्भमा, यो आचार संहिताको बारेमा यो बागलुङवासी दाजुभाइ दिदीबहिनीका समक्ष राख्नलाई जुन अवसर दिनुभयो, यो त आज मलाई लाग्छ असाध्यै ठुलो अपर्च्युनिटी दिनुभयो। मैले आफ्नो कुराहरू राख्न पाएँ। दाजुभाइ दिदीबहिनीहरूलाई केही मेरा तयारीका कुराहरू, मैले गरेका कामका बारेमा पनि जानकारी गराउन सकेँ र यो निर्वाचन मतदानका सन्दर्भमा मेरा अनुरोध पनि राख्न सकेँ। यहाँलाई र यहाँको यो धौलागिरी टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले माननीय बागलुङ जिल्लाको न्यायाधीश हुनुहुन्छ प्रकाशप्रसाद पण्डितसँग, यो निर्वाचन मुख्य निर्वाचन अधिकृत पनि हुनुहुन्छ, प्रतिनिधि सभा र प्रदेश सभा क ख बागलुङको यसको मुख्य निर्वाचन अधिकृत पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले निर्वाचनका तयारी, निर्वाचनमा निर्धक्कसँग भोट गर्नुहोस् र केही गुनासो छन् भने उहाँको लागि तपाईँले जहिले पनि खबर गर्न सक्नुहुन्छ, उहाँले जानकारी दिनुभएको छ। हामीलाई हेरिदिनु भयो। स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।